आज जेनजी आन्दोलनका केही घाइतेहरूलाई हजुरहरूले सिभिल हस्पिटलमै आएर सहयोग गर्नुभयो, यसको बारेमा थोरै भनिदिनुहोस् न।
पहिला चाहिँ उहाँ जेनजी हो, त्यसले गर्दाखेरि उहाँले सुरु गर्नुभएको र हाम्रो we are family friends स्वीकृति, ईश्वर मिश्र भाइ, प्रसाद, हाम्रो किसान भट्टराई भाइ, उहाँले केही भन्नुहुन्छ, त्यसपछि म अलिकति एड गर्छु।
यस्तो अब जेनजी प्रोटेस्ट भन्ने थाहा पाइयो हामीले होइन अघिल्लो दिन। अनि जाउँ न त, हामी पनि जेनजी नै हो, देशको लागि राम्रो हुन्छ भने किन नजानु भनेर हामी पनि प्रोटेस्टमा गइयो। यहीँ अगाडितिरै आइसकेको थियो हामी पनि होइन। अनि आयौँ, यताउता सुन्यो, अलिअलि एम्बुलेन्सहरू आएको देखियो। अनि ल ठिकै छ, सामान्य के घाइते साइते हुनुभएको होला भन्ने लाग्यो। अनि बेलुका घर गएर न्युज हेर्दा चाहिँ के देख्यो भने यतिजनाको चाहिँ डेथ नै भइसक्यो, यति मान्छे चाहिँ इन्जर्ड, एकदमै सिरियसली नै इन्जर्ड हुनुहुन्छ भन्ने न्युज सुन्यो हामीले होइन। अनि अब त्यो सुन्दाखेरि दुःख लाग्यो, किनभने हामी जस्तै साथीभाइहरू त्यहाँ जानुभएको थियो। अनि यदि उहाँहरूको ठाउँमा हामीलाई भएको भए के हुन्थ्यो त, परिवारमा के बित्थ्यो भन्ने खालको कुराहरूले पनि एकदमै टेन्सन नै भयो क्या घर गएपछि। अनि हामीले केही होइन, दिदी म भिनाजु हामी तिनजना बस्यौँ यत्तिकै। हामीले कुनै अर्गनाइजेसन पनि होइन, हामी कुनै केही पनि होइन, पर्सनल रूपमै एउटा क्याम्पेन सुरु गरौँ न त, हामीले जति सक्छ त्यति हेल्प गर्न ट्राई गरौँ न त भनेर क्याम्पेन सुरु गऱ्यौँ। अनि हामीलाई अब हाम्रो फ्यामिलीहरू फ्रेन्डहरूले पनि धेरै सपोर्ट गर्नुभयो, दाईहरूले होइन। अनि हाम्रो CR7 भन्ने दाई पनि हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो हाम्रो लागि। अनि हामीले जति पनि फन्ड कलेक्ट गर्न सक्छौँ अलिअलि सक्यौँ भने पनि इन्स्ट्यान्टली उहाँहरूलाई केही हेल्प त होला। लङ टर्मको लागि हामीले अर्को कुरा पनि सोचेका छौँ, हाम्रो गोफन्डमीमा पनि हाम्रो फन्डहरू छ, त्यो चाहिँ हामीले अब अलिकति प्रोसेस गर्न टाइम लाग्ने भएको भएर ल्याएर गर्छौँ त्यो पनि। अनि अहिले इन्स्ट्यान्टली चाहिँ सर्ट टर्म केही उठेको क्यास चाहिँ, नेपाली अकाउन्टमा उठेको क्यास चाहिँ तत्काल जसलाई जरुरी छ उहाँहरूलाई दिउँ न त भनेर अनि त्यही इनिसिएसन लिएर सुरुवात गरौँ भनेर आज हामी यहाँ।
टोटल कति जति फन्ड उठ्यो र बिरामीहरूलाई कति जति दिनुभयो हजुरहरूले?
हाम्रो अब अर्को त उठ्ने क्रम जारी नै छ। अहिले चाहिँ हाम्रो नेपाली अकाउन्टमा त्यो 3.5 लाख जति थियो। अनि हामीले चाहिँ
गोफन्डमीमा गरेर 10 लाख, करिब करिब 10 लाखभन्दा बढी।
त्यो 10-12 लाख जति उठेको छ। अनि अहिले चाहिँ अब त्योबाट हामीले अब 35जना बिरामीलाई भनेर तोकेको, अहिले चाहिँ 10-10 हजार भए पनि उहाँहरूको अहिले आर्थिक अवस्था अब कतिको पठाओ, भर्खर हामीले भेट्यौँ पठाओको मान्छे हुनुहुँदो रहेछ, पठाओ चलाउनु हुँदो रहेछ। अब उहाँको 6 महिना 1 वर्ष जति केही पनि गर्न सक्नुहुन्न, उहाँले एक्लैले घर धानिराख्नु भएको रहेछ। अब उहाँहरूलाई त 10,000 भनेको त ठुलो रकम हुन्छ नि त। अनि सँगसँगै अर्को एकजना मान्छे पनि भेट्यौँ, अलि अब वेल इस्टाब्लिस फ्यामिलीको मान्छे हुनुहुँदो रहेछ। उहाँले के भन्यो भने तपाईँहरू आइदिनु भयो, thank you so much, तर हामीलाई क्यास अहिले निड छैन, जसलाई निड छ उहाँहरूलाई लगेर दिनुहोस् भनेर भन्नुभयो।
अरूलाई निडीलाई दिनुहोस्।
त्यस्तो राम्रो मान्छेहरू पनि हुनुहुन्छ होइन। सो उहाँहरूलाई के लाग्यो, अब सबैको लागि हामीलाई चाहिँदैन, निडी मान्छेलाई चाहिएला उहाँहरूलाई लगेर दिनुहोस् भन्नुभयो। अनि त्यही भएर अब निडी मान्छे जति पनि हुन्छ हामीले केही सुरुवात गरौँ न भनेर आज हामी यहाँ।
घाइतेहरूको अवस्था कस्तो पाउनुभयो रामकृष्ण?
अब अहिले यहाँ भेटेको घाइतेहरू त यस्तो छ, अब अलिकति अलिक कम इन्जर्ड हुने उहाँहरू चाहिँ अब कति घर गइसक्नु भएको छ, किनभने अब केही दिन बितिसकेको छ र हामी पनि आउनलाई अब हिजो अस्ति त हामी आउन पाउने पनि अवस्था थिएन, किनभने कर्फ्यू नै लागिरहेको थियो। आजबाट अलिक सामान्य भएको हुनाले अनि हामी आयौँ र प्राय गोली लागेको, कसैलाई दुईवटा खुट्टामा गोली लागेको, कसैलाई एउटामा लागेको, कसैलाई कुइनामा र खुट्टामा गोली लागेको, कसैलाई ढाड पछाडि गोली लागेको, अलिक सिरियस इन्जर्डहरू नै उहाँहरू हुनुहुन्छ। कोही आइसियुमा हुनुहुन्छ, उहाँहरूलाई त भेट्न हामीले मिलेन होइन। सो अनि उहाँहरूको एउटा म एउटा व्यक्तिगत रूपमा पनि एउटा कलाकारको तर्फबाट पनि अब जस्तो यो उसमा पनि सुरुवाती अघिल्लो दिनदेखि नै सोसियल मिडियाको थ्रुबाट र एउटा मेरो गीत पनि छ यो अभियानमा निकै पपुलर पनि भएको थियो, जुन चाहिँ जाग लम्क चम्क हे नौजवान हो, राइस पायल र मैले गाएको गीत थियो र त्यो सेयर गरेर मैले पनि गरेको थिएँ। हामी अब फिल्डमा पनि हामी सबैजना पनि थियौँ र अब अहिले आएर चाहिँ उहाँहरूको एउटा हालचाल पनि बुझ्यौँ र इशान भाइले चाहिँ नेपालको अकाउन्ट सुरु गर्नुभएको थियो र त्यसलाई मैले सेयर गरेर गो फन्ड मी त्यसलाई पनि उ गरेर चाहिँ अब केही रकम जस्तो 3,50,000 रुपियाँ नेपालबाट उठेको पैसालाई चाहिँ 35जना जो निडी उहाँहरूलाई दिएर गर्ने भन्ने हिसाबले हामी यहाँ आयौँ। तर यहाँ आउँदाखेरि अब धेरै डिस्चार्ज भएर गइ पनि सक्नुभएको थियो। यहाँ चाहिँ 7-8जना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आज व्यक्तिगत रूपमा होइन 10-10 हजार रुपियाँ चाहिँ उहाँ हामीले गऱ्यौँ। र यो अभियानमा चाहिँ उहाँहरूको अभियानमा म एउटा सार्थकता र एउटा कलाकारको नाताले हामी आयौँ भने अलिकति गर्न चाहने मान्छेलाई पनि एउटा ट्रस्ट पनि हुन्छ, इन्करेज पनि हुन्छ। र त्यसपछि भोलि आउन जसले गर्न चाहनुहुन्छ, किनभने अब अघिल्लोको कुरा आइहाल्यो, नेपालीहरूको एउटा ग्राउन्ड रियालिटी ग्रामीण त्यही नै हो, अब सम्पन्न धेरै कमै हुनुहुन्छ र घाइते भएर महिनौँ वर्षौँ बस्नुपर्ने हुनसक्छ। सो त्यसले गर्दाखेरि फन्ड भयो, फन्ड रेजिङ हुँदै गयो भने चाहिँ भोलि त्यो हिसाबले पनि हामीले सहयोग गर्न सक्छौँ। र हामीले हस्पिटल प्रशासनमा पनि यहाँ मात्रै नभएर अहिले हामी सिभिलमा छौँ, ट्रमा सेन्टर भयो, टिचिङबाट भयो, त्यहाँबाट पनि लिस्ट मगाएर त्यसमाथि पनि अलिक निडी पिपलहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोलि एउटा अरू हिसाबको केही सहयोग पनि गर्न सकिन्छ कि। र अब चाहिँ उहाँहरूलाई ब्याङ्क ट्रान्जेक्सनको थ्रुबाट जो निडी हुनुहुन्छ उहाँहरूलाई चाहिँ फर्दर बाँकी रहेकोहरू चाहिँ त्यसरी डिस्ट्रिब्युट गरौँ भन्ने पनि हो। र म आफूले पनि व्यक्तिगत रूपमा अब उहाँहरूको त्यो गोफन्डमा पनि सेयर गरिरहेको छौँ र त्यसपछि मैले पनि व्यक्तिगत रूपमा बाहिर हुने साथीहरूलाई तपाईँले सक्ने केही सहयोगहरू गर्नुहोला, हामी यही थ्रुबाट पनि अलिकति अझ केही रकम उठ्छ त्यो पनि।
हुनुहुन्छ कि सुझाव?
नेपालले वास्तवमा अमेरिका भन्छौँ हामी, अमेरिकाभन्दा यो चिजमा प्रगति गरेको मैले देखेको छु। नेपालमा अहिलेसम्म अमेरिकामा के अरे महिला राष्ट्रपति हुनुहुन्न होइन, तर अब नेपालमा दुईचोटि हाम्रो भनौँ न राष्ट्रपति भइसक्नुभयो र नेपालको प्रधानमन्त्री अहिलेसम्म लेडिज हुनुभएको थिएन र उहाँहरू जेनजीको एउटा अभियानले र सारा नेपालीको एउटा सपोर्टले एउटा यो पनि एउटा नयाँ रेकर्ड कायम हुन पुग्यो।
कार्यकाल
र उहाँ एउटा अब यो वैधानिकताको कुराहरू पनि यहाँ आइरहेको छ। अब उहाँ आफै एउटा पूर्व प्रधान न्यायाधीश भएको हुनाले लको इस्यु त उहाँलाई नै थाहा होला होइन। अब हामीले चाहिँ एउटा पहिलो प्रधानमन्त्री नेपाली लेडी प्रधानमन्त्री हामीले पाएको छौँ, कार्यकारी प्रधानमन्त्री, र उहाँको अहिले अब जय जयकार भइरहेको छ। तर उहाँमा च्यालेन्जेसहरू धेरै छन्, किनभने चुनाव राम्रोसँग गरेर एउटा सही टाइममा चाहिँ त्यो म्यान्डेट पुरा गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी छ। र त्यसपछि अब भनौँ न त्यो रूपले अब अगाडि बढेपछि मात्रै भोलिको दिन एउटा जसरी हामीले सुन्दर नेपालको कल्पना गरिरहेको छौँ, धेरै व्यथितिहरूलाई मिलाउन बाँकी छ। सो त्यो चिज चाहिँ उहाँकोमा एउटा ठुलो जिम्मेवारी छ र हामी सबैको आग्रह उहाँ अब हामीले यसो बुझ्दाखेरि उहाँ जेन्युन हुनुहुन्छ र उहाँले चाहिँ एउटा त्यो सही टाइममा त्यो म्यान्डेटमा चाहिँ एउटा यो चिज यो उहाँले लिएको जिम्मेदारीहरूलाई पुरा गरेर एउटा भनौँ न सुम्पिदिनु भयो भने भोलि नयाँ नेपाल बनेको हामी सबैले चाहिँ नि हेर्न पाउनेछौँ।
के हेर्नुभयो तपाईँले, कसरी नियालिरहनु भएको थियो?
अब यो एउटा सुरुमा त एउटा भनौँ न उहाँहरूको एउटा गुड कजले अगाडि बढेको आन्दोलन थियो र अब यसमा चाहिँ यस्तो दमन होला भन्ने थिएन। एउटा सिम्पल ड्रेस डेमोन्स्ट्रेसन उहाँहरूले गर्ने, अब स्कुल ड्रेसमै आउनु भएको थियो, तर जुन दमन भयो त्यो आफैमा एउटा एकदमै क्रूरतापूर्ण थियो, निरङ्कुश थियो होइन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि भोलिपल्टको जुन एउटा जनसागर जेएनजीको लिडरसिपमा चाहिँ जेएनजी लगायत अब जेएनजीको आमा बाउ काका हजुरआमा सारा नेपाल नै उत्रिएको थियो। हामी सबै, हामी त जेएनजीमा त म डेफिनेटली पर्दिनँ, तर पनि हामी सबैजना थियौँ। त्यसको एउटा चाहिँ नि त्यो सबै उहाँहरूको एउटा बलिदानले एउटा उपलब्धि यति सर्ट डेजमा पनि यति परिवर्तन हुँदो रहेछ भन्ने कुरा चाहिँ भयो। अलिकति हामी चाहिँ हामी त्यो बेलुका सँगै थियौँ, ऊ पनि दुःखी भइरहेको थियो। यो हुन चाहिँ राम्रो चिज भयो, तर अलिक जनधनको क्षति चाहिँ एकदमै धेरै भयो व्यक्तिगत रूपमा र हाम्रो जुन आफ्नो हामीले ट्याक्स तिरेर बनाएको प्रपर्टीहरू नाश हुँदाखेरि सिंहदरबार लगायत संसद भवन, सर्वोच्च अदालत त्यो चाहिँ नभएको भए हुन्थ्यो भन्ने त सबैलाई नै छ। तर उहाँहरूको एउटा यति सर्ट डेजको उसले पनि एउटा नेपालमा ठुलो परिवर्तन ल्याएको छ। र अब यो मलाई चाहिँ कस्तो लाग्छ भने एउटा जेएनजी भन्ने बित्तिकै एउटा कुनै सङ्गठन त होइन, एउटा कुनै पार्टी त होइन, सबै उहाँको एजको ग्रुपहरू सबै जेएनजी हो। र पछि आउँदाखेरि चाहिँ अब डेफिनेटली कोही अलि अगाडि मिडियामा आउनेवालाहरूको अलिकति नाम आउँछ, पछाडिको आउँदैन र त्यो खालको कन्फ्लिक्ट चाहिँ अब देखिरहेको थियो त्यो बिचमा पनि। र त्यो चाहिँ यहाँहरूले चाहिँ उहाँहरू भाइहरूले चाहिँ के गर्नुपर्छ भने एउटा युनाइटेड हुन जरुरी छ, किनभने यो एउटा भर्खर एउटा पहिलो स्टेप सुरु भएको छ जुन एउटा राम्रो उपलब्धि हो, तर अब भोलि धेरै कुराहरू सच्याउन बाँकी छ र अब मेन फाइट तपाईँहरूको सुरु हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरू युनाइटेड चाहिँ हुनुहोला। हामी सबै नेपालीहरू, कलाकार त अब एउटा पाटो भयो, हामी सबै नेपालीहरू तपाईँहरूको साथमा छौँ। त्यही नै हो। अब यस्तो छ पार्टीको कुराहरू, अब त्यो पार्टी आउन पाउँछ पाउँदैन यो वैधानिकताका कुराहरू हुन्, के अरे संविधानको कुराहरू हुन्।
संविधान।
त्यो संविधान जुन बनिसकेको संविधानभित्रै अहिले हामी छौँ, किनभने संविधान बन्नलाई करेक्सन गर्नलाई अब चुनावबाट आएर जितेको एउटा संसदले, किन विघटन छ अहिले, त्यो संसदले पारित गर्ने जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यो चिजमा त पार्टीहरू पनि पर्नु होला, तर पार्टीहरूको नयाँ जेनेरेसनहरू सबै नराम्रो छ भनेर पनि भन्न मिल्दैन। पार्टी आफैमा त कुनै दोषी होइन, त्यहाँ भएका मान्छेहरू दोषी हुन्, नराम्रा मान्छेहरू दोषी हुन्, जसले केही दण्डित भइसक्नु भएको छ।
र आउने जेनेरेसनले अब आउने उहाँहरूले पनि त्यो एउटा खबरदारीता पाइसक्नु भएको छ र भोलिको दिनमा हामीले गलत गऱ्यौँ भने जेएनजी लगायत सम्पूर्ण नेपाल पनि उहाँहरूको अगेन्स्टमा उहाँहरूलाई दण्डित गर्नलाई चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा त उहाँले राम्रो पाठ सिकाइसक्नु भएको छ। किनभने माओवादीले 10-12 वर्षमा गरेको जनआन्दोलन भन्दा धेरै माथि उहाँहरूको एक दिनको आन्दोलनले देखाएको छ होइन। त्यसले गर्दा यो चिजलाई चाहिँ एउटा ओभर कन्फिडेन्ट नभएर एउटा हामीले गरेको एउटा बलिदान चाहिँ भोलि एउटा सही रूपमा, किन अहिले त्यो डेस्टिनेसनमा त पुगेको छैन, त्यसले गर्दाखेरि यो उहाँहरूको लडाइँ चाहिँ सुरु भएको छ र खबरदारी त गर्न, किनभने कतिले चाहिँ एउटा अहिले दुई दिन यस्तो हो, भोलि पछि फेरि त्यही भइहाल्छ भन्ने अब देखिएको छ। र हामीले भनौँ न अब प्रिभियस अरू कन्ट्रीहरूको बङ्गलादेश लगायतको हेर्दाखेरि पनि बङ्गलादेशमा पनि यस्तै ग्रुपले अहिले लिडिङ गरेर चाहिँ त्यो चाहिँ राजनीतिमा छ, पावरमा छ होइन। तर अरू पुरानो पार्टीहरू अहिलेसम्म बोल्न सकेको अवस्था छैन, यहाँ चाहिँ फेरि जुर्मुराइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो चिज चाहिँ उहाँहरूले त्यसको लिडरसिप लिएर, अब लिडरसिप भन्दाखेरि उहाँहरू पोस्टमा गएर कतिजना जानु होला नजानु होला, कतिले प्रतिनिधित्व गर्न त्यो एकतिर भयो, तर उहाँहरूले एउटा सही जुन मान्छेहरू चुनेर लानु भएको छ उहाँहरूलाई चाहिँ खबरदारी गरेर दायाँ बायाँ गरिस् भने चाहिँ भनेर त्यो चाहिँ निरन्तर रूपमा लाग्नु चाहिँ जरुरी छ।
फागुन 21 गतेसम्म मिनिमम।